बालेन शाहले अर्को शुक्रबार प्रधानमन्त्रीको कुर्सी सम्हाल्दैछन्।
उम्मेद्वार बालेन्द्र शाहको 68मा।
गत फागुन 23 गते अर्थात् आजभन्दा 13 दिन अगाडिको साँझ 7 बज्नै लाग्दा झापा 5 को मतगणना स्थल बाहिर स्पिकरमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह विजयी भएको घोषणा गरियो। यो विजय केवल एउटा उम्मेद्वारको सफलता मात्रै थिएन, त्यही क्षेत्रबाट लगातार जितेर मुलुकको चार चार पटक प्रधानमन्त्री बनेका एमालेका अध्यक्ष केपी शर्मा ओलीको ठूलो पराजय पनि थियो। 68,348 मतसहित विजयी भएका बालेनले आफूभन्दा झन्डै 50,000 कम मत पाएका केपी ओलीलाई पछि पार्दै देशको बागडोर सम्हाल्ने ढोका खोलेका हुन्। 165 प्रत्यक्ष सिटमध्ये 125 सिटमा विजयी हुँदै उनी सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टी देशकै सबैभन्दा ठूलो राजनैतिक पार्टी बन्यो। समानुपातिकमा अरू 57 सिट थपेको रासोपाले 182 सांसद सहित एकलौटी सरकार बनाउने र संसदमा बलियो सत्तापक्ष भएर उभिने मौका पाएको छ। को हुन् त बालेन शाह? एकपटक यो दृश्य हेर्नुहोस्। हो दर्शकवृन्द, 2079 सालको वैशाखमा काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका बालेन शाहले घर दैलो गर्दै गर्दाको दृश्य हो। जति बेलाको सुरुवाती दिनमा बालेन शाहको घर दैलोमा दुई चार जना उनका साथीहरू हाते माइक बजाउँदै युवा अघि सर्छ देश अघि बढ्छ नारा लगाउँदै हिँड्थे। दिन दुई गुणा रात चौगुणा भने झैँ बालेनको चर्चा बढ्न थाल्यो। घर दैलोमा पनि सयौं हुँदै हजार समर्थक आउन थाले। उति बेलैदेखि बालेन शाह भिडबाट पन्छिँदै जनताको घर दैलो पुग्नुपर्ने दिन सुरुवात भएको थियो। नभन्दै 2079 सालको वैशाख 30 गते भएको निर्वाचनमा तत्कालीन ऱ्यापर तथा इन्जिनियर बालेन शाहले 61,767 मत ल्याउँदै काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। मेयरको रूपमा निर्वाचित भएका बालेनले झन्डै 4 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा सस्तो लोकप्रियताका लागि कुनै काम गरेनन्। उनी रिबन काट्नकै लागि, खादा लगाउनकै लागि कुनै कार्यक्रममा गएनन्। उनको कार्यकालमा सयौं विकास निर्माणका काम सम्पन्न भए। अझै उत्तिकै संख्यामा उनले थालेका काम महानगरपालिकामा निर्माणाधीन छन्, तर उद्घाटनकै लागि उनी कहिल्यै पनि धाएनन्। जसले गर्दा काम गर्ने तर बोल्दा पनि नबोल्ने, देखिँदा पनि नदेखिने बालेनको खोजी चर्चा बढिरह्यो, चासो बढिरह्यो। मेयर हुँदा उनले गरेका काम र कमै मात्र सार्वजनिक भएका बालेनलाई हेर्न हाल सम्पन्न निर्वाचन आसपास पूर्वदेखि पश्चिमसम्म हजारौं जनता सडकमा उत्रिए।
सानो जाम छैन त्यही। ल।
काठमाडौँको मेयरमा निर्वाचित भएका बालेनको लोकप्रियता र जित देखिसकेपछि वैकल्पिक राजनीतिक पार्टीको महसुस गरेर पत्रकारिता छोडेर रवि लामिछानेले 2079 सालको असारमा राष्ट्रिय स्वतन्त्र पार्टी नामक राजनीतिक पार्टीको प्रारम्भ गरे। आज त्यही दलसँगै सहकार्य गरेर बालेन शाहले पुरै देशलाई रासोपामय बनाएर प्रधानमन्त्रीको कुर्सीमा पुग्दैछन्। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वसहमतिमा बालेनलाई संसदीय दलको नेता चुन्दैछ। गत माघ 4 गते काठमाडौँको मेयरबाट राजीनामा दिनु अघि नै बालेन शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भावी प्रधानमन्त्री बालेन शाह हुने सहमति भएको थियो। सोही सहमति अनुसार अहिले रासोपाले बालेनलाई विधान संशोधन गरेर सर्वसम्मत संसदीय दलको नेता बनाउँदैछ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको चर्चा गरिरहँदा एकैछिन यो दृश्य हेरौँ। मिति 2078 साल भदौ 23 गते, स्थान माइतीघर मण्डला, काठमाडौँ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले फेसबुक, युट्युब, म्यासेन्जर सहितका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइसकेको समय थियो। मानिसहरू फेरि 2 दशक अघितिरकै नेपालमा फर्केको अनुभूति गरिरहेका थिए। तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सञ्चारकर्मीसँग कुराकानी गर्दै भाइबरमा फोटो हाल्नु भन्ने अभिव्यक्ति दिँदै थिए। हो, यही भदौ 23 गते धेरै कन्टेन्ट क्रिएटर, ब्लगर, कलाकार, पत्रकारदेखि विभिन्न पेसाकर्मी, विद्यार्थीसहित 28 वर्ष मुनिका जेनजी युवाहरू सहितको सहभागिता माइती घरमा भयो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध मुख्य विषय जेनजीले बनाएका थिएनन्, तर यसैबाट प्रभावित हजारौं जनता सडकमा आए। भ्रष्टाचारीलाई कारबाहीदेखि नेपोबेबीको विषय उठाउँदै जेनजी सडकमा उत्रिए पनि सामाजिक सञ्जालमाथिको प्रतिबन्धले झन आगोमा घिउ थपिदिएको थियो। यसरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि केपी शर्मा ओलीको सरकार विस्थापित भएपछि चुनाव गराउने उद्देश्यसहित सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अधिकांश युवाले जेनजी आन्दोलनकै क्रममा बालेन शाहलाई नेतृत्व लिन आग्रह गरिरहेका थिए। काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहेका बालेनले आन्दोलन अगावैदेखि युवाहरूको आन्दोलनलाई सामाजिक सञ्जाल मार्फत भए पनि ऐक्यबद्धता जनाइरहेका थिए। यसरी जेनजी आन्दोलनले 2084मा हुनुपर्ने नियमित प्रतिनिधि सभाको निर्वाचन 2082मै सार्यो, जसमा सहभागी हुन मेयर पदबाट राजीनामा दिएका बालेन शाहले यति बेलासम्म स्थापित भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रोजे। जेनजी आन्दोलनमा अधिकांश युवाहरूसहित 76 जनाको मृत्यु भयो। विद्यालय पोसाकमै रहेका बालबालिकामाथि निर्मम ढङ्गले प्रहरीले गोली चलायो। उक्त घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत हेलिकप्टर चढेर कुलेलम ठोके। ओली केही हप्तापछि पुनः सक्रिय राजनीतिमा फर्किए। पुनः राजनीतिमा फर्केका ओलीले जेनजी आन्दोलनप्रति आत्मआलोचना गर्नुको सट्टा झन उत्तेजक अभिव्यक्ति दिइरहे। तत्कालीन सत्तासीन नेपाली काङ्ग्रेसका केही नेताहरूको घरमा पैसाका बिटा जलिरहँदा काङ्ग्रेसका हामी सच्चियौँ भन्ने युवा पुस्ता मौन बस्यो भने काङ्ग्रेसको पुरानो संस्थापन पक्षले पनि पैसा जलेको होइन, एआई भिडियो भन्ने जस्ता हल्का टिप्पणी गरिरह्यो। यी यस्तै कारण देशैभरका नागरिकले गम्भीर समीक्षा गरेर पुराना राजनीतिक दललाई यसपटकको निर्वाचनमा पाखा लगाइदिए। फलस्वरूप अधिकांश जेनजी पुस्ताको समेत स्वामित्व पाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्ण झन्डै 2/3 सहितको बहुमत ल्यायो। जेनजी आन्दोलनकै जगमा उभिएर भएको निर्वाचनपछि नेपालकै इतिहासमा बीपी कोइरालापछि पहिलो पटक कान्छो व्यक्ति देशको प्रधानमन्त्रीको कुर्सीमा पुग्दैछ। त्यो नाम हो बालेन शाह।
यो दृश्य देखिरहँदा साँच्चै बालेन्द्र शाहको उत्सव, बालेन्द्र शाहप्रतिको क्रेज देख्न सक्नुहुन्छ।
केपी ओली नेतृत्वकै सङ्घीय सरकारसँग टकराव गर्दै भए पनि पुरानो अवस्थाबाट काठमाडौँ महानगरपालिकालाई बालेन शाहले नयाँ सिरामा अघि बढाए। कुनै भ्रष्टाचारको काण्डमा नमुछिएका, नातावाद कृपावादमा नलागेका बालेन शाहले सत्ता र शक्तिको दुरुपयोग गर्दै राज्यको अकुत सम्पत्ति हडप्नेहरूलाई ठेगान लगाइदिए। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा हदैसम्म सुशासनको बिगुल फुकेका बालेनप्रति यति बेला सारा नेपालीको आशा कायम छ। चैत्र 13 पछि बालेन शाहले कस्तो काम गर्लान् धेरैले व्यग्र प्रतीक्षा गरिरहेका छन्। मध्यपूर्वमा चलिरहेको विकसित मुलुकको द्वन्द्वले दैनिक अत्यावश्यकीय सामानको मूल्य आकाशिदो छ। द्वन्द्वग्रस्त मुलुकमा भएका नेपालीहरू द्वन्द्व चर्किरहे के गर्ने अलमलमा छन्। जेनजी आन्दोलनमा क्षतिग्रस्त बनेका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भौतिक संरचना पुनर्निर्माणको पर्खाइमा रहेका छन्। जेनजी आन्दोलनपछि गठित छानबिन आयोगको तयार भएको प्रतिवेदन सिंहदरबारमा थुनिएको छ। यो र त्यो नाममा अझै माइती घर तातिरहेको छ।
बालिका एलिजाबेथलाई न्याय दे।
जेनजीका माग र मुद्दामा कसैले हस्तक्षेप गर्यो, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेन, हिजो यो देशको न्यायालयमा आगो लाउनेहरूको अनुहार नामले सार्वजनिक गरेन, 76 जनाका हत्यारालाई सार्वजनिक गरेन र कानुनी कटघरामा ल्याएन भने हामीले भन्नु पर्दैन नेपाली जनताले के गर्छ भन्ने कुरा पुरानो भइसकेका छैन। रगतको सडक, सडकको रगत अझै सुकिसकेका छैन।
यस्तो काँडै काँडामाथि टेकेर प्रधानमन्त्रीको कुर्सीमा बस्न लागेका बालेनलाई सजिलो पक्कै छैन, तर अप्ठ्यारोसँग खेल्दै सफल मेयर बनेका बालेनबाट केही त पक्कै हुन्छ भन्ने जनतामा आशा भने जीवितै रहेको छ।